नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लक्ष्मणलाल कर्ण। उहाँ सद्भावना पार्टीका सहअध्यक्ष हुनुहुन्छ, उहाँ सांसद पनि। उहाँसँग आज म नेपालमा विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम, मधेस आन्दोलन र नेपाली जनले बेहोर्नु परेको मानवीय विपत्ति अर्थात् डे टु डे गुजाराको पनि समस्या हुन थालेको छ र एउटा जिम्मेवार नेता र मधेस आन्दोलनलाई अगुवाई गरिरहनुभएका लक्ष्मणलाल कर्णसँग यी लगायतका विविध मुद्दामा केन्द्रित रहेर म उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँलाई सांसद त भन्नै पर्यो होइन?
यो विडम्बना छ, मैले छोडे पनि मलाई संसदले छोडेको छैन।
त्यही त, अब यो पनि एउटा बडा कन्फ्युजन भयो। यहाँहरू राजीनामा गरेर जानुभयो, फेरि सुशील कोइरालाजीलाई भोट कास्ट गर्न आउनुभयो, बडा अलिक कन्फ्युज जस्तो देखियो क्या।
हजुर, अनि जनता पनि कन्फ्युज भयो। त्यो बेला मधेसका आन्दोलनकारी जनताहरू पनि निकै कन्फ्युज भएका थिए। त्यसमा हामीले के भन्यो भने जुन किसिमबाट यो आन्दोलनको सुरुवात हो र त्यसमा घिउ थप्ने काम जुन किसिमबाट केपी ओलीजीले गर्नुभयो र उहाँ नै त्यहाँ जित्ने अवस्थामा वा प्राइम मिनिस्टर बन्ने अवस्थामा हुनुहुन्थ्यो भने केपी ओलीलाई मधेस आन्दोलन विरोधी ठान्ने हाम्रो मधेसी जनताको त्यो इच्छालाई पूर्ति गर्नको लागि हामीले यो उपयोग गर्यौँ। किन उपयोग गर्यौँ भने राजीनामा त हामी दियौँ, दिने हाम्रो राइट हो भने स्वीकृत गर्ने हाम्रो राइट थिएन। त्यो लिगेसी हाम्रो कायम थियो। त्यो लिगेसी कायम भएर यो ओलीजीलाई हामीले बडो त्यो दिन मोर्चाको निर्णय नै के रहेछ भने हामीले के भन्यौँ भने अहिले एक्सट्रिम कम्युनिस्टहरूको र एक्सट्रिम अतिवादी दक्षिणपन्थीहरूको यो बडा गठबन्धन जुन हो यो अप्राकृतिक गठबन्धन हो र यो अप्राकृतिक गठबन्धनलाई परास्त गर्नलाई हामी गयौँ। विकल्प हामीसँग सुशील कोइरालालाई माया गरे होइन, तर सुशील कोइराला बाहेक तेस्रो कुनै क्यान्डिडेट नै थिएन।
त्यो ट्याक्टिकल्ली सुशीललाई सहयोग गर्नुभयो,
त्यसमा बिल्कुल बिल्कुल हामीले
तर यसले तपाईँहरूले जुन काम गर्नुभयो नि त्यसले एउटा गजब चाहिँ के देखियो भने काङ्ग्रेस र एमाले बिचको दूरी त बढ्यो, त्यसको लाभ तपाईँहरूलाई पोलिटिकल्ली त्यो भयो। त्यसको अर्थ
होइन, हामीलाई लाभ त त्यसै पनि भयो। लाभ किन भयो भने दुई किसिमले हेर्नुहोस्। यो तीन दल जबसम्म थिए हामीलाई कहाँ कहाँ पुर्याइराखेको थियो भने हाम्रो आन्दोलन मान्छेहरूले भन्छ 80-85 दिन यति मात्रै होइन। आन्दोलन हेर्नुहुन्छ भने 16 बुँदे र 16 बुँदेभन्दा अगाडिदेखि नै हो। 16 बुँदे अगाडि हामीले 30 दलीय गठबन्धन प्रचण्डजीको साथमा प्रचण्डजीलाई टाउकैमा राखेर अध्यक्षै बनाएर लडिराखेका थियौँ। प्रचण्डजीले छोडेर गइसकेपछि 16 बुँदेपछि हाम्रो आन्दोलन स्टार्ट भयो। यो आन्दोलनलाई किन सुनिएन भने कसैले पनि सुनेन। अहिले हामीले आन्दोलनबाट अलिकति दिक्क भएछौँ भने त्यो बेला त यो आन्दोलन हो नै मान्छेले रिकग्नाइज गरेका थिएन। त्यो तीन दलीय गठबन्धन संयोगले टुटेको रहेछ भने त्यसलाई किन इस्तेमाल गर्ने भनेर हामीले गएकै।
हिजोको दिनमा प्रचण्डले तपाईँहरूको एज अ मोर्चाको नेतृत्व गर्नुभयो, कुनै त्यस्तो दिन आउन सक्छ काङ्ग्रेसको सभापतिले तपाईँहरूको यस आन्दोलनको मोर्चाको नेतृत्व गर्ने सम्भावना पनि हुन सक्छ?
म के भन्छु भने त्यो सुबुद्धि अहिलेसम्म मैले देखेको छैन। र मधेस आन्दोलनमा सुशीलजी मात्रै होइन, कुनै पनि नागरिक कुनै पनि पार्टीले मद्दत गर्छ भने हामी स्वागत गर्छौँ।
म अलिकति तितो कुरा पोखौँ है त यहाँ, किनभने हाम्रा लाखौँ दर्शकवृन्द पनि हेरिरहनु भएको छ। तपाईँहरूले सुशील कोइरालाजीलाई जसरी भोट कास्ट गर्नुभयो नि, त्यसमा तपाईँहरूको विवेक प्रयोग भएन, कुनै अदृश्य तागतले हरायो र तपाईँहरू बाध्य हुनुभयो। तपाईँहरूको चाहिँ सबभन्दा अप्ठ्यारो कठैबरा भन्ने अवस्थामा तपाईँहरू कहाँ पुग्नुभयो भने राजीनामा गरेर तपाईँहरू बाहिर गइसक्नु भएको थियो। तपाईँ र स्वयं राजेन्द्र महतोजीले होइन यो हामी चाहिँ साह्रै अप्ठ्यारोमा पर्छौँ, यो त सुसाइड जस्तो हुन्छ, यति हद चाहिँ नगरौँ, सुशील कोइरालाजी जित्ने अवस्था भयो भने चाहिँ हामी भोट कास्ट गरौँ, अन्यथा चाहिँ नगरिहालौँ कि किनभने एक्सपोज हुन्छ भन्ने हिसाबले कुरा राख्नुभयो भनेर मतलब टिप्पणी गर्ने मानिसहरू यसरी पनि अहिले त सामाजिक सञ्जाल लगायत सबै विषयहरू एकदम खुल्लम खुल्ला उठाउँछन् नि, त्यसो भनिन्छ, त्यो तारतम्य अर्कै तागतले मिलाइदियो भन्छ के।
होइन, त्यो मान्छेहरूले बुझ्छन्, किनभने अहिले पनि हेर्नुहुन्छ भने प्रत्येक घटनामा भारतलाई मुछिराखेको रहेछ र त्यो घटनामा पनि कहीँ न कहीँ मुछे, जसले मुछे पनि मुछे। तर हामीले यति प्रष्ट रूपबाट गर्यौँ कि यो अपवित्र गठबन्धनलाई परास्त गर्न हामी गइराखेका छौँ, सुशीलजीलाई भोट दिन गइराखेका छु भने होइन। त्यसकारण मैले अघि नै के भने दुईटा क्यान्डिडेट थियो भने एउटालाई परास्त गर्ने हामी जाँदाको अवस्थामा अर्कोलाई त भोट दिनै पर्यो नि, अर्कोलाई भोट नदिकन त्यो परास्त हुने अवस्थै थिएन। र दोस्रो के कुरा के थियो भने हामीले राजीनामा गर्दाको अवस्थामा जुन हाम्रो अध्यक्षले राजेन्द्र महतोजीको कुरा गर्नुभयो, उहाँको राय सल्लाहले नै हामी गरेका हौँ। कुनै पनि किनभने पार्टीले पार्टीको अध्यक्षको मर्यादा, पार्टीको अध्यक्षको सम्मानलाई छोडेर काम गर्नुपर्ने अवस्था स्थिति हुँदैन। किन मोर्चाको बैठकमा मैले आफै गएको होइन, मोर्चाको बैठकमा पनि उहाँ जानुहोस् भनेर भन्नुभयो। किनभने त्यो दिन बेलुकी हाम्रो सांसदहरूको बिचमा के भएको थियो भने हामी अब भोलि किन जाने भन्ने नजाउँ भन्ने पनि हाम्रो भर्बल सहमति भनौँ न, कुनै संसदीय दलको निर्णय होइन, भर्बल सहमति भएको थियो। तर प्रश्न के आयो भने यति छिटो बदल्यो, सुशील कोइरालाको उम्मेदवारी पनि थिएन, यो निर्विवाद हुने नै परिस्थितिहरू देखिराखेका थियो। जुन किसिमबाट तपाईँको परिस्थितिहरू कहाँ कहाँ थियो, के सहमति हो असहमति हो, के कस्तो हो भन्ने त देखिया थियो त्यो ब्याकग्राउन्डमा।
होइन, त्यही त त्यो अदृश्य तागतले नै मिलान गराइदियो, बाध्य पार्यो तपाईँहरूलाई। र त्यो अदृश्य शक्तिको उपस्थिति नै थियो मधेसी मोर्चाको बैठकमा भनेर भन्छन् कि मान्छे त्यसो भन्छन्।
त्यो कुरा हो भने हामीले 11 बजेदेखि बैठक थियो, हामी 10:30 बजे बस्यौँ। त्यो दिन 10:30 बजे हामी बस्यौँ, तमलोपा अफिसमै बस्यौँ र यो निर्णय बडा हठातमा गर्यौँ। किन गर्यो भने नदिने पनि हाम्रो मोर्चामा थियो, यो मोर्चामा कहीँ कुनै किसिमको खरोच नआओस् भन्ने हाम्रो मूल कुरा थियो। यदि म नगइकन अन्य दल गयो भने फेरि प्रश्न के उठ्थ्यो भने यो मोर्चा टुट्यो भन्ने पनि थियो। र आज जुन किसिमको आन्दोलन मधेसमा चलिराखेको छ, म यो संयुक्त लोकतान्त्रिक मोर्चाको कुरा गर्दिनँ, अन्य पनि मोर्चा छन्। हाम्रो मोर्चा एक नभए पनि जिल्लामा गएर हेर्नुहुन्छ भने कुनै वैमनस्यता छैन, सबै मिलेर लडिराखेका छन्। सानो तिनो पार्टी छ भने वा पार्टी नभएका व्यक्तिहरू पनि लडिराखेको अवस्थामा यो संयुक्त लोकतान्त्रिक मोर्चालाई अहिले हामीले खरोच नलगाउँ भन्ने नै भएको कारणबाट यो निर्णय भएको।
त्यो बाधात्मक अवस्था त्यसो भने त्यो संविधानलाई त स्वीकारियो नि त होइन। अब संविधान उप त तपाईँहरूको कतिपय विषयमा असहमति रह्यो, तर संविधानलाई त ग्रहण गर्नुभयो नि, स्वीकार्नुभयो नि त।
अनि दुईटा कुरा के रहेछ भने संविधान हामीले जलायौँ र अहिलेसम्म मान्छेले के बुझेको छैन भने त फेरि संविधान सभाको चुनाव गर भनेका छौँ हामी, फेरि संविधान सभा बिउताएर संविधान बनाऊ भनी भनेका छौँ। हामीले संविधानमा विभिन्न हाम्रो जुन असहमति रहेछ भने जलाउँदाको अवस्थामा हामी के गर्थ्यौँ, प्रत्येक धारालाई च्याथी च्याथी त जलाउने अवस्था थिएन, होइन? कसैको पुतला जलाइन्छ भने सारा शरीरले गल्ती गरे हुँदैन, मुखैले नै बोलिराखेको हुन्छ, गरिराखेको हुन्छ। जलाउने बेलामा त सम्पूर्ण पुतला नै जलाइन्छ। त्यस कारणले के छ भने अहिले पनि हामीले संविधानमा भएका जुन हाम्रो अधिकारका प्रश्नहरू छन्, जुन अधिकार केवल मधेसीको अधिकारको लागि लड्या होइन। मैले आज तपाईँको मार्फत के बुझाउन खोजेको छु भने यो सम्पूर्ण जनताको लागि हामी लडिराखेका छौँ। हामी भन्छौँ अधिकार सम्पन्न प्रान्त हुनु पर्यो भन्दाखेरि केवल मधेसको अधिकार देऊ, अन्य प्रान्तहरूलाई नदेऊ भनेका छौँ। हामी भन्छौँ समावेशी समानुपातिक गर भने केवल मधेसीलाई गर, अरूलाई नगर भनेका छैनौँ, अरू उत्पीडित वर्गलाई नगर भनेका छौँ। हामीले भाषाको कुरा उठाइराखेका छौँ भने मधेसमा बोल्ने भाषा मात्रै हो, अरू भाषालाई नभनेका छौँ। त्यसकारण यसलाई आन्दोलन चर्क्यो मधेसमा अलग कुरा हो, तर हामीले आज समग्र देशको उत्पीडित वर्गको, बहिष्कृत वर्गको, भेदभावमा परेका व्यक्तिको, शोषित व्यक्तिको समग्रको कुरा उठाइराखेका छौँ भने ती समग्रहरूको अधिकार जहाँ जहाँ पुगेका छैन त्यो अधिकार पुर्याउनुहोस् भनिराखेका छु। किनभने एउटा मैले तपाईँलाई इन्ड के भनिदियो भने हामी त वार्तामा पनि बसेका छौँ नि, वार्तामा यो संविधान खारिज गर, नयाँ सिराबाट संविधान बनाऊ त भनेका छैनौँ। त्यसकारणले संविधानलाई तिमीहरूले मान्यौ भन्ने पनि उठिराखेको छ प्रश्न। संविधानको प्रक्रियालाई बहिष्कार गरे हो। संविधान सभामा त्यत्रो लामो हामीले असहमति जनाउँदा जनाउँदा पनि छोडेन, त्यो पनि एउटा आन्दोलन हो। छोडेर निस्कनु पनि एउटा आन्दोलन हो, एउटा थ्रेटनिङ हो। तर कहीँ कुनै सुनवाई नहुँदाखेरि आज अवस्था यस्तो आइराखेको छ।
त्यो संविधानमा त्यो संशोधनको कुरा यहाँहरूको त्यो कतिपय मानिस कन्फ्युजनमा छन्। एउटा कुरा बताइदिनुहोस् त, लाखौँ दर्शक हेरिरहनु भएको छ, मधेसले वास्तवमा खोजेको चाहिँ हो के भन्ने बारेमा कन्फ्युजन छ कि। सिंहदरबारको बुझाइ एउटा छ, एउटा आम नागरिकको बुझाइ अर्को छ। कतिपय मानिस तपाईँहरूको नेपालप्रतिको, नेपालको हितप्रतिको विषयमा पनि शङ्का गर्छन्। हेर्नुहोस्, यो कुनै लुकाएर भन्ने विषय छैन, एकदम त्यो दृष्टिकोण छ। नेपाली जन पहाडी होस् अथवा मधेसी होस्, जो कोही, कतिपय मानिसमा त्यस्तो आशंका पनि छ। वास्तवमा खोजेको चाहिँ के र वार्तामा के प्रगति भइरहेछ यो सुनौ, त्यसपछि म काउन्टर रेज गर्छु यहाँसँग, प्लिज।
के रहेछ भने यो आजको समस्या होइन। मैले पटक पटक के भनेको छु भने जति मान्छेले मलाई चिनेको छ, म यो देशको सांसद हुँ, जति मान्छेले चिनेको छ त्यतिले मात्रै मलाई नेपाली भन्छ, नभए बिहारी वा इन्डियन भन्छ। यो मेरो दोष हो। म विदेशमा जाँदाखेरि हेर्ने बित्तिकै मलाई are you Indian भने, यो मेरो दोष हो। यही देशका 50% व्यक्तिहरूलाई तपाईँले नेपाली हो भन्ने पहिचान गराउनु भएन। त्यसले गर्दाखेरि के हुन्छ भने जब मलाई तपाईँले भारतीय ठान्नुहुन्छ वा बिहारी ठान्नुहुन्छ भने तपाईँको सम्पूर्ण दृष्टिकोण केन्द्रित भएर त्यहाँ जान्छ। आज हाम्रो लडाइँ त्यो पनि हो। हामी नेपाली हौँ, हाम्रो पनि पहिचान देऊ भन्ने हामी न लडिराखेका हौँ। किन हाम्रो एउटा वर्णले गर्दाखेरि, हाम्रो रङ्गले गर्दाखेरि हामीलाई उपेक्षित गर्नु भएन भन्ने न हाम्रो भनाइ हो। त्यसकारणले म तपाईँलाई के भनिराखेको छु भने यति सङ्कटमा छौँ हामी, पहिचानकै सङ्कटमा छौँ, अधिकारको सङ्कटमा छौँ। र आज 21वीं शताब्दीमा पनि यो प्रश्न कायम रह्यो भने यो जायज हुन्छ, यो न्यायिक हुन्छ। त्यसकारणले मैले के भने हामी कति सुलभ ढङ्गबाट गयौँ भने यतातिर एकातिर आन्दोलन चरम सीमामा छ, अर्कोतिर हामी वार्तामा पनि आयौँ। हामीले कहिले नेग्लेक्ट गरेका छैनौँ। यो वार्ता टोलीलाई विभिन्न पक्षले विभिन्न किसिमका कुराहरू पनि गरे, राजनीतिक वृत्तमा पनि कुरा भइरहेको छ, हाम्रो मधेसमा कुरा चलिरहेको छ, यो कस्तो वार्ता टोली हो। तर हामीले वार्तालाई उपेक्षा गर्नु हुँदैन, जस्तो टोली भए पनि उपेक्षा गर्नु हुँदैन। उहाँहरूलाई आफ्नो सामर्थ्य नहोला भने उहाँहरूले सामर्थ्यवानसँग कुरा गरेर पनि यसलाई टुङ्गो लगाउनुहुन्छ भने त वार्ताको टेबल त हामी छोडेनौँ। वार्ताको टेबल हामीलाई छोडाइयो। वार्ताको टेबलमा 15 गतेका दिन हामीले सकारात्मक किन भन्यो भने
के त्यसमा के सुधार भएको थियो? पहिलेभन्दा के परिष्कृत परिमार्जित भएर प्रस्तुत भएको थियो, त्यसका कारण तपाईँहरूले सुधार भन्नुभयो, तर त्यही बेला गोली चल्यो, फेरि त्यसपछि गडबड आयो भन्नुभयो।
बिल्कुल बिल्कुल। त्यो दिन के भएको थियो भने हामीले पटक पटक अनौपचारिक र औपचारिक रूपबाट कुरा गर्दाखेरि विगतको जुन थियो यो वार्ता टोली या वर्तमान वार्ता टोली, त्यसलाई दुईटा कुरा के उठाउँदै आयो भने यो आन्दोलन तपाईहरूले रोकिदिनुहोस् भन्ने एजेन्डा नराख्नुहोस्, बरु गहनता साथ छलफल गरौँ, एक दिनमै यसलाई टुङ्ग्याउँ, दुई दिनमै यसलाई टुङ्ग्याउँ, अनि आफै आन्दोलन समाप्त भइहाल्छ, यसलाई लिङ्गर किन? त्यो दिन के भयो भने यो आन्दोलन ड्रप गर्नुहोस् भन्ने प्रश्न उहाँहरूको आएन। यो हाम्रो लामो वार्तापछि। दोस्रो कुरो के आयो भने उहाँहरूले हामीले भनेका थियौँ हाम्रो विभिन्न असहमतिहरू छ, मागहरू छन्, तर यसको प्रस्थान बिन्दु कहाँबाट गरौँ भने बाउन्ड्रीबाट गरौँ, सीमाङ्कनबाट गरौँ, प्रान्तको सीमाङ्कनबाट। किन विभिन्न विषय यस्ता छन् जुन हामीले स्वीकार गरिसकेका छौँ। विगतको संविधान सभामा पूर्ण रूपबाट सहमति भएका विषयहरूको ओनरसिप लिने त हामीले नियमावलीमा भनिसकेका छौँ, जसलाई पनि उल्टाइएको छ, त्यो पनि हाम्रो दाबी छ, त्यो पनि कुरा हामीले गरिराखेका छौँ भने त्यो कुरा मलाई लाग्दैन कि तपाईँहरूले धेरै झगडा गर्नुहोला। तपाईँहरूको के के अब 90% पनि भन्छ, 93%को घमण्डले केही गरिदिनु भएको रहेछ भने तपाईँहरूले अवश्य नै सोच्नुहोला र त्यसमा मलाई लाग्छ 2 घन्टा बस्यो भने हामी एउटा ठाउँमा पुग्छौँ। मूल विवाद अहिले बाउन्ड्रीको हो भने यो बाउन्ड्रीको सम्बन्धमा हामी प्रस्थान बिन्दु बनाौँ, सम्झौताको प्रस्थान बिन्दु। उहाँहरूले त्यो दिनमा त्योभन्दा अगाडि आयोगको कुरा गरिराख्नु भएको थियो भने त्यो दिन के भन्नुभयो भने बाउन्ड्री परिवर्तनको कुरा सिद्धान्तत हामीले स्वीकार गर्यौँ, बाउन्ड्री यो परिवर्तनै हुँदैन। त्योभन्दा अगाडि के भनिराख्नु भएको थियो भने संविधान हामीले बनायौँ, हाम्रो बटम लाइन त संविधान नै हो, तर त्यो संविधानभित्रका बाउन्ड्री लाइनलाई उहाँहरूले के भन्नुभयो भने सिद्धान्त त हामी स्वीकार गर्यौँ, अब यो परिवर्तन कसरी गर्ने भन्ने पनि एउटा मेकानिजम उहाँहरूले के भन्नुभयो भने आयोग होइन, हामीले सरकार पक्षीय दलका नेताहरू, विपक्षीका नेताहरू, किनभने केही पनि गर्दाखेरि फेरि 2/3 चाहिन्छ, त्यसकारण विपक्षी दलका नेताहरू र आन्दोलनकारी नेताहरूको हामी एउटा बैठक बोलाउँछौँ। यो काम राजनीतिक षड्यन्त्रका प्रमुख अहिले प्रचण्डजी हुनुहुन्छ, उहाँबाट हुन्छ, वा स्वयं प्रधानमन्त्रीजीलाई हामी रिक्वेस्ट गर्छौँ, यो राखेर हामीले गर्छौँ र यसलाई समय सीमा पनि उहाँहरूले 4-5 दिनको दिनुभयो, यसलाई लिङ्गर हामी गर्दैनौँ, 4-5 दिनभित्रै समाधान गर्छौँ। त हामीलाई के लाग्यो भने केही अगाडि त हामी बढ्यौँ, केही प्राप्ति भएको छैन, केही प्राप्त भएन, कहीँ सुल्झेन, तर एउटा सजिलो बाटोमा त हामी लाग्यौँ। बाटो सम्हाल्यो भने त एम प्राप्ति हुन्छ, बाटो नै तपाईँको बिग्रियो भने त गन्तव्यमा हामी पुग्न सक्दैनौँ। त्यसकारण त्यो दिनको वार्तालाई सकारात्मक हामीले के भन्यो भने कमसेकम एउटा बाटो त पहिलायौँ, गन्तव्यमा जाने ठाउँ त पहिलायौँ भनेर हामीले भन्यौँ। नेक्स्ट डेको कुरा सबैलाई थाहा छ। राति त्यत्रो सकारात्मक हुन्छ भने बिहान आन्दोलनकारीहरूलाई लट्ठी प्रहार गर्ने, टेन्ट जलाई आगो लगाइदिने, त्यसपछि मान्छेहरूको भिड जम्मा भयो, त्यसपछि गोली चलाउने, अश्रु ग्यास चलाउने र अघोषित भनिराख्नु भएको छ नि, अघोषित कर्फ्यू थियो त्यहाँ बिहानैदेखि 4 बजेदेखि। त्यो मेन रोडमा कसैलाई आवत जावत गर्न रोक्या थियो, जानै पाउँदैन, किनभने उसलाई त फेरि त्यहाँ गर्नुपर्ने रहेछ, तर थाहै छैन।
कुनै षड्यन्त्र भएको हुनसक्छ यो तपाईँहरूले सकारात्मक भनिरहेको, भोलिपल्ट त्यो इभेन्ट हुने भनेपछि कुनै त्यो षड्यन्त्रको खेलमा त पर्या होइन?
किन अब एक्ज्याक्ट के षड्यन्त्र हो भन्ने कुरा त मैले भन्न सक्दिनँ, तर राज्यको षड्यन्त्र त जरुर हो। राज्यले षड्यन्त्र त गरे नै हो। हामीले ओपेन हेर्दाखेरि त्यो राज्यभित्र कसैलाई नपच्या पनि त होला, किनभने एउटै पार्टीको राज्य छैन अहिले, एउटै पार्टीको सरकार छैन, कसैलाई नपचेको पनि त होला। नभए यत्रो काम एउटा बाटोमा लागिराखेको छ मधेसले पनि, र नेपाली सम्पूर्ण जनताले वार्तामा बसे चाँडै निकास आउँछ भन्ने त आशा त गरिराखेका थिए।
यहाँले जो सीमालाई चाहिँ जुन मूल मुद्दा बनाउनु भयो नि, त्यो सीमा भन्दाखेरि के पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दुई मधेस प्रदेशको कुरा हो?
बिल्कुल बिल्कुल त्यही नै हो।
तर कतिपय ठाउँ नि, जस्तो यहाँले झापाको जो जिकिर गरिरहनु भएको छ, मोरङको पनि जिकिर गरिरहनु भएको छ, त्यहाँ लोकल तहमा त्यो तहको माग छैन, कञ्चनपुरको पनि त्यो तहको छैन, अनि यो चितवनको जस्तो चितवनको तल्लो भागको यहाँहरू कुरा गर्नु, त्यस्तै गरेर यसरी हेर्दाखेरि त्यो लोकल लेभललाई फेरि एभोइड गर्न सकिन्छ त?
बिल्कुल तपाईँले भने के हो भने हामी आन्दोलन कसलाई बुझ्छौँ भने जहाँ मान्छे मरिन्छ त्यसलाई हामी
तर दबाब त हुनु पर्यो नि त, माग त हुनु पर्यो नि लोकल तहले।
होइन, मान्छे मर्छ भन्ने कुरालाई हामी आन्दोलन भन्छौँ। गाडी तोडफोड भयो भने हामी आन्दोलनको रूपमा लिन्छौँ। झापामा पनि उठिराखेको छ, झापालाई नहेर्या होइन। झापामा अहिले जति जनजाति छन्, मधेसी छन्, म आफै गएको हो त्यो ठाउँमा। म आफै जाँदाखेरि हल टनाटन बाहिरदेखि भित्रसम्म बसेको थियो, यो हामीलाई प्राप्त हुनुपर्छ भन्ने भन्यो। जो मान्छे शोषित हो त्यसलाई न शासन गर्ने, मलाई आफ्नो ठाउँमा शासन गर्न देऊ भनिराखेको छ। विराटनगरमा आन्दोलन छैन, सुनसरीमा आन्दोलन छैन। कञ्चनपुरको कुरा गर्नुहुन्छ भने कैलाली कञ्चनपुरमा त त्यत्रो भएको छ, भयङ्कर। आज हजारौँ मान्छे विदेशी आएको छ, रिफ्युजी भएर गएछ, घरमा केवल स्वास्नी मान्छेहरू मात्रै छन्। त्यो के हो भने समग्र कुरा त्यहाँ हामी गएर वा त्यहाँका मान्छेहरूलाई राखेर कुरा गऱ्यो भने थाहा हुन्छ। यदि तपाईँ आज पनि थारूहरूलाई, त्यो आन्दोलनकारी थारूमध्ये म तपाईँलाई रिक्वेस्ट गर्छु, हिजो एउटा कार्यक्रममा मैले एउटा पत्रकार नै थिएँ समथिङ थारू, त्यसपछि एउटा आन्दोलनकारी सुरेन्द्रजीको कुरा सुन्दाखेरि त तपाईँको आँखाबाट आँसु आउँछ। त्यो परिस्थिति छ। किनभने तपाईँको जनसङ्ख्या पछिबाट बढ्दैमा त्यहाँको रैथानेलाई तपाईँले दमन गर्दै जाने, त्यसको आवाज शान्त गरिदिने। चितवनको कुरा गर्नुहुन्छ भने एक दिन थारूहरूको विशाल जुलुस थियो नारायणघाटमा, मैले तपाईँको मिडियाबाट हेरेँ हो। तर त्यहाँका माइग्रेट जुन सोकल्ड पहाडीहरू छन् कुटी कुटी धपाएको पनि तपाईँहरूको न्युजबाट मैले थाहा पाएको थिएँ। त्यसकारण आन्दोलनै छैन भन्ने कुरा होइन कि आन्दोलनलाई हामीले पहिचान कसरी गर्ने।
यो चुरे दक्षिणलाई एज अ होल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दुई मधेस प्रदेश बनाउँदा त्यो आर्जनको स्रोत हुन्छ नि, त्यो स्रोतमाथि त कम्प्लिट कब्जा जमिने भयो। पहाड भनेको त यहाँलाई थाहै छँदैछ, ढुङ्गा माटो बालुवा उब्जनी हुने उत्पादन हुने ठाउँ छैन। जसरी अहिले नाकाबन्दीको शिकार काठमाडौँवासी पहाडी मानिस भएका छन्, हुन त मधेसमा पनि नेपाली जन जो सबै छौँ, मधेसमा पनि त्यो समस्या छ, त्यो छैन भनेर मैले फेरि त्यो पहाडी चच्चुबाट हेऱ्यो यो पहाडी बाहुन भएको भनेर त्यो दृष्टिकोणले नराख्नु होला। तर जुन समस्या अहिले छ नि, भोलि त्यसरी जाँदा फेरि त्यो पासो लाग्ने भयो नि त। पहाडी क्षेत्रमा बस्ने मानिसलाई कुनै त्यस्तो बेला एउटा समुदाय समुदाय बिचको लडाइँको सम्भावनालाई कहिले पनि नकार्न सकिँदैन। यो दलीय प्रतिस्पर्धामा त्यस्तो हुँदो रहेछ, घटनाक्रम संसारको त्यस्तो देखिया छ। त्यसैले अलिकति फार साइडेड भएर अलिक काहीँ न काहीँ भेन्टिलेट राखौँ भन्ने दृष्टिकोण एज अ सिंहदरबारले राखेको नि त हुनसक्छ नि। त्यस सवालमा अलिकति रिजिड नभइकन केही लिबरल हुन सक्ने त्यस्तो अवस्था छैन भने
दुईटा कुरा मैले भनेको छु। यो कुरा तपाईँको बडा गम्भीर यहाँका बुद्धिजीवीहरू पनि उठाउँदो रहेछन्। तपाईँबाट पनि मैले यो जनताको जुन हो अभिव्यक्ति त्यसलाई व्यक्त गर्नुभयो।
मैले भेन्टिलेट गरेँ किनभने म एज अ पब्लिकको तर्फबाट मैले त्यो विषयलाई उठाइदिएको।
यो बिल्कुल
प्लिज
मैले के भनिराखेको छु भने एउटा कुरा के भन्नुहोस् भने हामीले देश बाँड्न गइराखेका होइन।
हामी प्रदेश बाँड्न गइराखेका छौँ, बडो बडो सूक्ष्म रूपबाट। हामी जब प्रदेश बाँड्दैछौँ भने के प्रदेश प्रदेशमा भिसा लाग्छ? त्यस्तो भन्ने हो भने तपाईँको जुन किसिमबाट खाली ढुङ्गा माटो बनिराखेको छ पहाड हिमाल भने, म त भन्छु सबभन्दा प्रोस्पेरिटी कहाँ हुन्छ भने पहाडमा हुन्छ। मैले जुम्लामा गएर यो अनुभव गरेँ, मैले सोलुखुम्बुमा गएर, मैले यसपालि त्यो निर्वाचनको जुन थियो म त्यसको सभापति भएँ संजोगले, अनुसन्धान अनुगमन गर्ने एउटा सुझाव समिति संसदीय बन्दाखेरि म त्यहाँ गएँ। मैले हेरेँ यदि जुम्लाको एउटा प्रान्त हुने हो भने त्यो ठाउँमा सबभन्दा धनी त्यो इलाका हुन्छ। किन हुन्छ भने आज जहाँ जडीबुटी, प्राकृतिक जडीबुटी, भोलि हामी अरू पनि जडीबुटी लगाउन सक्छौँ, किलोमा बेचिराखेका छौँ, 200-400 रुपियाँ किलोमा जडीबुटी बेचेका छौँ। त्यसलाई एउटा सानो प्रशोधन राखिदियो भने, प्रशोधित भयो भने त्यो हामी लाखमा बेच्छौँ। हामी कहाँ रहेछ सरकार भनी बुझिया छैन। डाबरले यही प्रयोग गर्यो। नेपालमा डाबरको उपस्थितिले मल्टिनेसनल भइदियो। तपाईँको जति डिएफओ र कन्जर्भेटर के के भन्छौँ सबैलाई अर्गनाइज गरे, जङ्गलमा के के छ, पहाडमा के के छ, सबै जडीबुटीलाई थाहा थियो, किलोमा खरिद गरे, त्यसलाई त्यही वीरगन्जमा प्रशोधित गरे, बाहिर लाखौँमा बेचे। त्यहाँको सरकार भयो भने के गर्छ उसले? एउटा प्रशोधन केन्द्र राख्दैन। त्यहाँको स्याउ कसरी आउँछ, कसरी संसारमा बिक्री हुन्छ भन्ने राख्दैन। सबभन्दा मिठो स्याउ मैले त्यहाँ देखेँ। त्यो हवाईजहाज सानो थियो, म 4-5 किलो लिएर आउँ भन्दाखेरि पनि मान्छेहरूले भने धेरै सामान भयो भने दुईवटा कुरा हेरेँ, त्यहाँको चामल यति मिठो चामल, मलाई पुरानो युग याद भयो आफ्नो खेतीबारीको त्यो मिठो चामल, त्यहाँको गेडागुडे, त्यहाँको स्याउ हेर्दाखेरि त हामीले प्रयोग नगरे हो नि। मधेस बन्नुहुन्छ भने मधेसले चामल दालको उत्पादन गर्दाको अवस्थामा उसले बिक्री गरेन भने उसको सम्पूर्ण कुरो चल्छ। त जहाँ खरिददार हुन्छ, यदि जुम्ला भोलि धनी देश भयो भने त चामलको लागि उसले दिनौँ चामल खान बिना मरे भन्ने सोच्नु पर्दैन। त्यससँग क्यास डाउन हुन्छ, जति महँगो भए पनि मगाएर खान्छ। तपाईँ इन्डियामा साउथमा गएर हेर्नुहोस्, त्यहाँ पनि त्यस्तै जग्गा जमिनहरू छ। त्यहाँ मसालाको खेती गर्छ। मसाला भन्ने त धान तपाईँको किलोमा बिक्री हुन्छ भने चामल, मसाला त तपाईँको ग्राममा बिक्री हुन्छ। त त्यो कुरोलाई उनीहरूले जति महँगो दिए पनि खरिद गरेर खान्छ। त्यसकारण यो देशमा जुम्लाको नागरिकले वा मधेसका नागरिकले सिंहदरबारलाई आफूप्रति भएको अन्याय या आपूर्तिको विषयमा डोलाउन सक्छ। तर त्यही उसको सरकार भयो भने त्यहाँ राम्रो भएन भने त त्यो सरकारलाई खसाल्छ, त्यसको जिम्मामा हुन्छ त्यो सरकार। बिहारकै उदाहरण लियो, 15 वर्षसम्म जङ्गल राज चले पनि परिवर्तन त भयो, यो डेमोक्रेसीको एसेन्स हो। तर एउटा काठमाडौँको राज्यलाई आज मधेसले त ढाल्न सकेका छैन नि, जुम्लाले ढाल्न सकेका छैन नि, यही काठमाडौँवासीले ढाल्न सकेका छैन, किनभने काठमाडौँको मात्रै त सरकार होइन।
होइन, सिंहदरबार त ढाल्न सकेन कि, तर जनता चाहिँ ढलिसक्यो क्या, समस्या चाहिँ यहाँ आयो।
बिल्कुल बिल्कुल भन्नु। त्यो किन आयो भने जनता वास्तवमा ढल्न थाल्यो। एउटा के अहिलेको अवस्थामा भयो भने म अहिले विभिन्न फर्ममा भनेको छु, जब समस्त देशको लागि मधेस लड्दैछ, जनजातिहरू लड्दैछ, मैले हिजो सुन्दाखेरि मगर पनि तयार भइराखेको छ, थारूहरू पनि तयार भइराखेको छ। त्यो आज भोलिमा देखिन्छ त्यो सिनहरू, सिन अनि सिन त विभिन्न लडाइँ छ नि। यत्रो लडाइँ हुँदाको अवस्थामा, यत्रो दुःख पाउँदाको अवस्थामा काठमाडौँवासीलाई एउटै कुरा के गरिदियो भने प्रत्येक डिक्टेटरले गर्छ, जब उसलाई हटाउने प्रयास गर्छ या उसको खिलाफ कोही जान्छ भने राष्ट्रवादको अफिमको धुवाँ उडाइदिन्छ। मान्छेहरू त्यो राष्ट्रवादमा यसरी लटिराखेका हुन्छ कि फुर्सतै हुँदैन।
होइन, समस्या कस्तो देखियो भने नि, पछिल्लो समयमा अहिले एउटा नारा छ कि अघोषित नाकाबन्दी, अघोषित नाकाबन्दी भन्छन् होइन। सामान आएको छैन, जे नाम दिउँ त्यसलाई, घोषित अघोषित जेसुकै हो, हाम्रो कारणले होस् अथवा भारतको कारणले होस्, त्यसको अन्तर्राष्ट्रियकरण पनि प्रारम्भ भएको छ। यसबाट नेपाल र भारतबीच सम्बन्ध पनि चिसिएको छ। यो एउटा पार्टलाई तपाईँहरूले किन ख्याल नगरिदिया, यो चाहिँ मेरो हम्बली रिक्वेस्ट। अहिले मानवीय सङ्कट उत्पन्न भइसक्यो। मानिसको डे टु डे खानपान कसरी सञ्चालन गर्ने, कसरी गुजारा चलाउने, औषधिको समस्या भइरहेको छ, सबै खाले समस्याहरू भइरहेको छ। त्यसमा न राष्ट्रवादको नाराले त्यो जनतालाई राहत प्राप्त हुन्छ, न त तपाईँहरूले जो क्षेत्रीय मुद्दा जो उठान गर्नुभएको छ त्यसबाट न जनता सन्तुष्ट हुन सक्ने अवस्था छ। तपाईँहरूको लडाइँ सिंहदरबारसँग छ। सिंहदरबार घेर्नु पर्नेमा यो जनतालाई मर्का पर्ने चाहिँ काम किन गरे? यो त अलिकति मानवता विरुद्धको अपराध हो। यहाँ एउटा कानुनको पनि एउटा ज्ञाता भएको हुनाले यहाँ लयर पनि हो। यो पार्टलाई चाहिँ लौ न, यो पक्षलाई कसरी तपाईँले आम दर्शकवृन्दलाई यो कन्भिन्स गरिदिनुहोस् त, कुन बेलासम्म यो अवस्था कायम रहन्छ? अब यो सरकारले मूर्खता गर्यो भनेर फेरि तपाईँहरूले पनि त्यही काम गर्ने त
अनि एउटा कुरा के हुन्छ भने अहिले अन्तर्राष्ट्रियकरणको धेरै कुरा मधेसले मानव अधिकार हनन भयो, यसलाई पनि गर्नुपर्छ भनिराखेको छ। राज्यले हामीलाई नाकाबन्दी गरे, यो पनि उठाइराख्नु भएको छ। अन्तर्राष्ट्रियकरण कुनै पनि विषयको कति भयावह हुन्छ भोलि त्यो मैले भन्दिनँ। समस्या कहाँ रहेछ भने मैले हेर्दाखेरि कस्तुरी मृगलाई कस्तुरी साथमै हुन्छ, तर उफ्री उफ्री त्यसको सुगन्धले त्यो जङ्गल चहारिराखेको हुन्छ। कस्तुरी उसैभित्र छ, तर उसले सारा उफ्री उफ्रिकन जङ्गल चहारिराखेको छ भने अहिले कस्तुरी कहाँ रहेछ भन्ने खोज्नु पर्ने ठाउँमा आफै कहाँ छ? तर हामी कहिले चाइना दौड्छौँ, कहिले भारत दौड्छौँ, अहिले अब कहाँ अमेरिका पुग्ने हो कि कहाँ कहाँ पुग्ने हो, पुगिराखेका छौँ भने यसलाई बडा गम्भीरतापूर्वक हेर्नुपर्छ। जुन मानवीय पक्ष उठाउनु भयो कि यो काठमाडौँको सिंहदरबार किन नघेर्ने भन्ने प्रश्न गर्नुभयो भने राम्रो रहेछ। त्यसलाई हामीले घेर्न सक्छौँ कि सक्दैनौँ? त्यसलाई हामीले नै घेर्नुपर्ने अवस्था किन छ? मधेसमा मैले अघिदेखि के भनिराखेको छु भने यो क्षेत्रीय आन्दोलन होला, तर यसको दाबी, यसको माग क्षेत्रीय होइन। एउटा क्षेत्रको लागि मात्रै हामी लड्या होइन। हामीले पहिचान सहितको सङ्घीयता भन्दाखेरि जनजातिलाई पनि भनेका छौँ, थारूलाई पनि भनेका छौँ, नेवारलाई पनि यहाँ भनेका छौँ। जसको पहिचान मिट्दैछ, जसको भाषा मिट्दैछ, जसको संस्कृति मिट्दैछ, उसको पनि आन्दोलन हामीले गरेका हौँ। एक क्षेत्रमा त भयङ्कर आन्दोलन भयो होला, के यसमा काठमाडौँवासीहरूले भोकै मर्ने या सिंहदरबार पनि घेर्नुपर्ने हुन्छ? यदि जुन दिन तपाईँ काठमाडौँका मान्छे खडा हुनुहुन्छ, काठमाडौँका जनता, तपाईँले भने होइन मैले, यो काठमाडौँका जनता खडा हुन्छ, उसको सेकेन्ड अब हुन पनि लागेको छ।
होइन? तर त्यो मानवीय पक्षलाई किन ख्याल नगर्दै भने नि अब, किनभने कम त बिजोग भएपछि औषधिको समस्या, सलाइनको समस्या छ, खानपानको समस्या, डे टु डे चुलो चौको चल्न छोडिसक्यो, त्यो अवस्थामा छ।
मैले बिल्कुल क्या छ
सरकार जो शासक पक्ष छन् उनीहरूका त अघि पछि हाइहुई गाडी यसो जागिरीहरू पनि फुर्ती फार्ती चलेकै छ, 420 वाला मानिसहरू पनि त्यत्तिकै मजैले रमाइलो गरेर हिँडेकै छन्। तर नर्मल जो सर्वसाधारण मानिस छन् यो कन्त बिजोग हविगतमा छन्।
त्यसमा तपाईँहरूको चाहिँ जिम्मेवारी हुँदैन, त्यो सरकारलाई मात्रै दोष दिएर हुन्छ भने
मैले फेरि भन्दैछु तपाईँलाई, असहयोग आन्दोलन या पिकेटिङ जुन गरिन्छ त्यो दबाब कसलाई दिन्छ भने सरकारलाई। यदि लोकतान्त्रिक सरकार भयो भने चाँडै सुन्छ।
त मानिलिनु सुनेन, अब गर्ने के त? ल,
एकछिनको लागि म तपाईँलाई भन्दैछु, सुनेन, अहिलेसम्म सुनेको छैन, अहिलेसम्म आन्दोलनलाई आन्दोलन मानेको छैन। त्यसको लागि म के भन्दैछु भने काठमाडौँको जनता उठ्नु पर्यो। हामी नाकामा किन बसिराखेका हुन्छौँ? काठमाडौँको जनताको साथमा हामी जति बसिराखेका छौँ लड्छौँ, एक दिनमा समाधान हुन्छ। यो सिंहदरबारले समाधान गर्छ, यो नाकाबन्दी बन्द हुन्छ। किन हामी नाकामा के आराम साथ बस्या हौँ? त्यो घामको बेलामा बस्दाको अवस्था विचार गर्नु।
काहीँ न काहीँ अविश्वास गर्यो कि काठमाडौँवासी अर्थात् पहाडी समुदायले यो मधेसको आन्दोलनको तार चाहिँ कतै जोडिएको छ कि क्या हो, जसको परिणाम यो नाकाबन्दी पनि भइरहेछ, कुनै अर्को स्वार्थबाट गाइडेड छ कि भन्ने कारणले नभएको हुनसक्छ। मैले पब्लिकको तर्फबाट यो कोट गरिदिइरहेको छु, म कुनै शङ्का गर्दिनँ। तपाईँहरूको राष्ट्रियता, नेपालप्रतिको श्रद्धा ममता, तपाईँहरूको नेपाल सापेक्ष नीतिमा म अविश्वास गर्दिनँ, तर मानिसले त्यो अविश्वास गरेको परिणाम त्यस्तो भएको हुनसक्छ क्या।
दुईटा कुरा के भन्छु भने भारत विरोधको राष्ट्रवादको नारा आजदेखि लाग्या होइन, तर भारतमा सहयोग नलिकन यो नेपालमा केही पनि भएको छैन। बडो गम्भीर प्रश्न रहेछ।
हरेक परिवर्तन पनि है कि राजनीतिक परिवर्तनदेखि हरेक विगत इतिहासले त्यो देखाउँछ।
हेर्नुहोस् न,
सही भन्नुभयो, ठिक।
17 साल हेर्नुहोस् कहाँ गए बीपी? बीपी त जेलमा बसे, बीपीका अनुयायीहरू कहाँ गए? कहाँबाट आन्दोलन गरे? सशस्त्र आन्दोलनै गरे 17 सालमा। 7 सालदेखि लिएर सम्पूर्ण कुरा हेर्नुहुन्छ भने जुन हाम्रो परिवेश छ, चीन त हामीलाई भाग्नलाई एकजना केआई सिंह, डाक्टर केआई सिंह भाग्या मात्रै हो भन्ने सुन्या हौँ, सिङ्गल भाग।
ती पनि सफल भएनन्, त्यो कुनै अरू भागेर सफल भएका छन्, चाहे बीपी भन्नुहोस् चाहे प्रचण्डदेखि सबै सफल भए, उत्तर भगौडा सफल भएनन्, दक्षिण भगौडा सफल भएका छन्।
अरू किन भौगोलिक, किनभने भौगोलिक अवस्था पनि त्यो छ, भौगोलिक अवस्था पनि त्यो छ, त्यो नै सुगम भइदिया भए त भाग्थे मान्छे नै उतातिर, भागेन। त त्यो कहीँ न कहीँ के हुन्छ भने देश र भौगोलिक अवस्थाले पनि यो पर्छ। एकछिनको लागि मलाई दुःख छ, म त बराबर के भनेको छु भने भारतको इन्भेस्टर एउटा छ यहाँ, त हाम्रो लाखौँ इन्भेस्टरहरू बिहार, युपी, दिल्ली चारैतिर बसेका छ। त्यो मेरो बहिनी होला, मेरो छोरी होला, मेरो फुपू होला। अहिले केही कम छ भने अझ पश्चिममा जानुभयो भने त्यही छ। पश्चिममा पनि बोर्डरमा बसेका मान्छेहरूको बिहा शादी हुन्छ। गनगाईहरूको र तपाईँको के भन्छ राजवंशीहरूको पनि बिहा शादी त्यहाँ के मेजर पपुलेसन त्यहाँ छ, भइराखेको रहेछ। मलाई दुखे भने, मलाई मार्नुभयो भने, मलाई कुट्नुभयो भने मेरो एम्बेसडरलाई दुख्दैन? त्यो एम्बेसडरहरूको कुरा सुन्दैन त्यहाँको। यसलाई जति भन्नुहोस्, घोषित भन्नुहोस्, अघोषित भन्नुहोस्, कहीँ न कहीँबाट जोडेर आइहाल्छ। त्यो भौगोलिक अवस्था, देशको परिवेश, हामी जे गरे भने गाया नगइकन त हाम्रो पिण्डदान नै पुरा हुँदैन, बद्री नगइकन समाप्त नै हुँदैन, पशुपति नआइकन इन्डियन मान्छेहरूको त्यो अन्तिम यात्रा नै उनीहरूको पुरा हुँदैन, धार्मिक यात्रा।
हाम्रो विशेष खालको सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ।
त्यस कारणले कहीँ न कहीँबाट गाँसिया छौँ कि हरेक कुरामा गाँसिया छौँ, केवल मधेसको कुरामा होइन। जब यहाँ हिन्दुत्वको प्रश्न उठ्यो त्यस बेला पनि भारतलाई जोडे।
त यो कुनै त्यस्तो कमिटमेन्ट यो नेतृत्व पङ्क्तिले इन्डियासँग गरेको हुनसक्छ जसको परिणाम भारत ओभर रियाक्ट गरिरहेछ कि अथवा तपाईँहरूको मुद्दालाई सम्बोधन गरोस् भन्ने मात्रै चाहना हो? यो के हुनसक्छ?
होइन, दुई दुई
मैले विश्लेषण है, म कार्यक्रमको अन्तिमतिर आएँ, त्यस कारणले मैले भनिरहेको छु।
म तपाईँलाई के भन्दैछु भने कमिटमेन्ट गर्नेलाई कमिटमेन्ट थाहा होला, त्यो मलाई थाहा भएन, म थाहा नभएको कुरो त्यसै भन्दिनँ।
होइन, हाम्रो नेताहरू कस्तो छन् भने हिजो यसो विगत इतिहास हेर्दाखेरि त्यो राजा ज्ञानेन्द्रलाई पनि त्यो संसद पुनर्स्थापनाको जो कल्पना गरे नि, र राजालाई केही न केही त भन्या होला नि त, तर त्यो संसदले नै त्यसै त्यही संस्था उसैले त्यो संस्था फाल्नका लागि त्यो संसद पुनर्स्थापना गरेका थिएन होला कतै। किनभने एज अ अभिभावक मानिसकेको पछिल्लो परिवर्तनसँगै भारतको जुन अहम रोल रह्यो, त्यसपछि हाम्रा नेताहरू बारम्बार दिल्ली गएको इतिहास साँची छ र त्यहाँ केही कमिटमेन्ट गरेको थिए, त्यो ज्ञानेन्द्रलाई गरे झैँ त्यस्तै खालको कमिटमेन्ट गरेको र परिणाम त त्यस्तै ढङ्गले चल्न खोज्दाखेरिको यो रियाक्सन हो कि भन्ने दृष्टिकोण राख्ने मानिसहरू पनि छन् कि त्यस कारणले ढाँटिएको हुनसक्छ भन्ने दृष्टिकोण राख्छन्।
मैले यसमा दुईटा प्रश्न के भन्छु भने, राष्ट्रवाद भन्ने नारा लगाउनेहरू, आज स्वाभिमानको, नेपाली स्वाभिमानको नारा लगाउनेहरू ओलीलाई प्रधानमन्त्री बनाइदेऊ भनेर विशेष दूत पठाएको होइन। मैले 7 साल 17 सालको कुरा गरे होइन, अहिले भर्खरको संविधान जारी भइसकेपछि ओलीको विशेष दूत कहाँ गयो त? ओलीजीले सरकार बनाउने बित्तिकै आफ्नो परराष्ट्र मन्त्री अर्थात् कमल थापालाई कहाँ पठाउनु भयो त? किन पठाउनु भयो त? यो नेपाली स्वाभिमान हो। मलाई राम्रो गरिदेऊ, भगवान कहाँ जान्छौँ नि हामीले प्रार्थना गर्दाखेरि सबैलाई राम्रो गर भन्ने त कमै होला, मलाई सुख देऊ, शान्ति देऊ, मेरो परिवारलाई ठिक गरिदेऊ भन्ने जुन गुहार छौँ, त्यहाँ गएर त्यही गुहार्ने र त्यहाँ गुहारेर आइसकेपछि समग्रको कुरा त्यहाँ छैन भने कसैले नमाने होला भने त्यसलाई फेरि सराप्ने। तपाईँ भन्नुहोस् त, भारतले नेपालमा चाहेको के हो? विभिन्न कुरा भन्यो भने नेपालमा शान्ति हुँदैन भने भारतमा शान्ति रहँदैन। हामी जतिसुकै कुरा गरौँ, ओपन बोर्डरको ठाउँमा आज तपाईँ वीरगञ्ज हेरिराख्नु भएको छ, खाना लाउन पाएन। काठमाडौँ बोर्डरका जति पसल छ उनीहरू हात जोड्छन्, खोलिदिनुहोस्। कहाँबाट चल्या हो त्यो रक्सौल बजार? हामीबाट चल्या। वीरगञ्ज बजार मात्रै बन्द छैन, रक्सौल, बैरगिनिया लगायत जति बोर्डरमा छन् त्यो सबै पसलहरू बन्द छन्। मान्छे नै जाँदैन भने त के चल्ला पसल? त्यस कारणले गर्दाखेरि जहाँ ओपन बोर्डर, संसारमा यो त अद्भुत रहेछ दुई देशको बोर्डर, यो ठाउँमा भारत परेशान हुन्छ भने भारतले नेपाललाई शान्ति खोज्या, नेपालमा डेमोक्रेसी खोज्या, तानाशाह होइन। विगतको अवस्थादेखि अहिलेसम्मको एनालाइसिस गर्नुहुन्छ भने नेपालमा डेमोक्रेसी स्थापना गर्नलाई भारतको धेरै योगदान छ। यहाँको शान्ति स्थापना गर्नमा धेरै अभियान छ। त्यसै परिप्रेक्ष्यमा उसले के भने हो भने मधेसी लगायतका मान्छेहरूले असन्तुष्ट छन् भने उनका कुरा पनि सुन, त्यो जनजातिहरूका कुरा पनि सुन, यो संविधानलाई परिपक्व बनाऊ भन्ने भने हो भने गल्ती भने
अरू हिडन एजेन्डा केही नहुन सक्छ होइन? त्यसो भने म कार्यक्रमको अन्तिममा आएँ, त्यस कारणले मैले किनभने छुट्याउनु पर्ने मेरो बाध्यता हो।
मैले के भने अब हिडन के के रहेछ त्यो त यो देशका भएका प्रधानमन्त्री, परराष्ट्र मन्त्री संजोगले मैले पाएको छैन, गएको पनि छैन होला। नेसनल स्वार्थ कसैको हुँदै हुँदैन भन्ने छैन। हाम्रो माल सामान यहाँ उत्पादन गर्छौँ र भारतले कुनै पनि ट्याक्स नलिकन त्यो बजारमा पुगोस् भन्ने हाम्रो इच्छा हुँदैन।
तर अब दुई मुलुक बिचकै सम्बन्ध बिग्रने भयो क्या, त्यस कारणले पो त्यो त अप्ठ्यारो अवस्थामा हामी पऱ्यौँ नि त। किनभने यहाँहरूको मुभमेन्ट छ, यतातिर सरकारवाला अर्को कुरा भनिरहेको छ, यहाँहरू गरिरहनु भएको छ, दुई देशबिच सम्बन्ध बिग्रियो र यसले एउटा खतरनाक अवस्था नेपालमा पैदा भएको छ, यस कारणले यो समस्या भयो कि।
पैदा भएको छैन, पैदा हुँदैछ। अहिले त हाम्रो चुल्हा चौकीसम्म मात्रै आन्दोलन पुगेको छ, समग्र देशमै अप्ठ्यारो हुन्छ। यदि यो देश फेल हुन्छ, आज इकोनोमिकल अवस्था हेर्नुहोस् त के भइसकेको छ, समग्र जनताले खान पाउँदैन भने यो अफिमको धुवाँबाट निस्किन्छ।
यो देश सम्पूर्ण तपाईको आन्दोलनमा गएको अवस्थामा, समग्र आन्दोलन भइदिएको अवस्थामा के हुन्छ? कसैलाई बोलाउनै पर्दैन, आफै आउँछ विदेशी।
हामी आशा गरौँ, म कार्यक्रमको ठ्याक्कै अन्तिम आशा गरौँ सबैलाई सद्बुद्धि आओस् हैन, जो परेशान छौँ हामी यसबाट केही निकास चाँडो निस्कियोस्, यति चाहिँ भनौँ हैन।
यो म तपाईँ मार्फत के भन्दैछु भने, मैले अघि पनि भने, सरकारले उफ्री उफ्रीकन चीन र भारतमा समाधान गर्न नजाओस्। यो कस्तुरी सरकारसँगै छ। आफ्नो कस्तुरी यो आन्दोलनलाई केवल उसले हेर्दियोस्, यो देशको आन्दोलन हो, हाम्रै जनताको आन्दोलन हो। मलाई लाग्छ यसको चाँडै निकास निस्किन्छ र यो देश विकासतिर जान्छ, देशमा शान्ति पनि आउँछ।
हस्, कार्यक्रममा आइदिनु भयो यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लक्ष्मणलाल कर्ण, सहअध्यक्ष नेपाल सद्भावना पार्टी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।